नमस्ते, welcome back to my channel. This is Captain Mahadev guys. मैले भर्खर देखेँ, डक्टर साहब आइपुग्नु भएछ।
दाँतको भने पनि जेको भने पनि चिलाउने गर्ने भनेपछि सबै त्यो स्किनको लागि राम्रो भनेको त्यही आइभरमेक्टिन इन्जेक्सन हो, त्यही लगाइदिएको हो। त्यो कन्डिसन हेरेर त हप्तामा रिपिट गर्न मिल्छ त्यो।
त्यो निको भएको झन् बल्झेर जस्तो भइरहेको छ क्या।
हो, त्यही त भनेको। त्यो र अर्को एउटा जिट भन्ने इन्जेक्सन त्यो पनि सँगसँगै एकैचोटि दिएको।
त्यो चाहिँ के रेबिसको?
यो चाहिँ रेबिसको हो।
अब
त्यो उयो माथिल्लो घरको कुकुरलाई आउने हो, त्यस्तै भएर 3 हप्ता खुरु खुरु लगाएपछि सबै त कनाएर कनाएर भुत्लै निकाल्छ, त्यो छालै सबै निकाल्छ।
प्रवीण दाइले भनेर त म पनि तपाईँलाई थाहा भयो।
अँ, त्यो माथिल्लो घर प्रवीण दाईको भन्दा माथिल्लो घरको
ए
ढकालको हो।
3 हप्ता लगाएपछि बल्ल अहिले अब अलिक ठिक भयो क्या त्यो कुकुर।
अनि अहिले रेबिसको लागि चाहिँ अब यो भदौ पछाडि फेरि लाउनु पर्दैन?
पर्दैन अब, होइन त्यही भएर पनि मैले लगाइदिएको समाउनु ल।
ए
दिँदैन भने त मुख बाँध्नुपर्छ, दिँदैन भने त अलिक छटपटाउँछ भने त मुख बाँध्नुपर्छ।
यसरी हजुर छटपटाउँछ नि अस्ति त्यहाँ मलाई पनि सानो छटपटाएको
अनि त्यसले त पोल्छ कि आइभरमेक्टिनले पोल्छ, यसले पोल्दैन, पोल्न त एउटा सानो डोरी ल्याउनु, सानो सानो खालको डोरी ल्याउनु त।
ल टक्किएलाई चाहिँ फेरि रेबिजको सुई हान्नुपर्ने भएछ। अब शङ्का चाहिँ लागेको छ टोकेको, त्यही पनि डेट सकिन आँटेको छ। अनि हानिदिउँ भनेको। हेर्नु खुट्टामा पनि यस्तो रातो रातो बनाएको छ क्या, खुट्टा चाटेको चाटेको गर्छ बिचरा होइन।
एकछिन अहिले मुख बाँध्नु छु कि? अँ हुन्छ, मुख बाँधौँ अनि हेर्छु म मजाले एकचोटि यसलाई।
लाउनु ल। मुख पनि बाँध्नु पर्छ।
टोक्छ भनेर समाइँदैन टाउको।
ले
रेबिसको भ्याक्सिन नपाएको बेला मान्छेलाई फेरि भयो ट्याक्क पारिदियो भने त डर मात्रै हुन्छ।
मान्छेलाई भन्दा पनि अब आफैलाई पनि यसो त्यसो कहिले हात चाट्छ कहिले के हुन्छ नि त।
हो त,
यसो डेट नपुगिकन अगाडि लाउँदा पनि काम गर्छ नि।
केही गर्दैन। तपाईँको कुनै कुकुरले टोकेको शङ्का लाग्यो, टोके जस्तो लाग्यो भने तपाईँले हानेको 2 महिना मात्रै भएको छ भने पनि रेबिसको भ्याक्सिन लाउनुपर्छ।
ए टाउको मजाले थिच है।
त्यही त लास्टमा
हो त, अर्को हातले बेल्ट नसमान, टाउको चाहिँ समाइदियो। हो त्यो,
साह्रै दिएन भने नि यहाँ यस्तो गर्नु कि यसरी यसरी
हो त्यसो, हो त्यसो गरेर हल्लिँदैन क्या।
छ नि त
यहाँ पनि ल्याउनु परेको
लिली
डराएको
लिली
राल
दुख्दैन त
अस्तिकोदेखि यस्तो डराएर रहेछ नि त्यो कुकुरले टोकेदेखि टोकेको के हो।
टोकेको भने झम्टेर दुई तिनवटाले झम्टेर त्यस्तो गरेर क्या।
यहाँनिर खुट्टा हेर्नु त ल कहाँ छ?
हो त्यो समातेर त
भयो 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 भयो।
खुट्टा यसो उचालेर देखाइदिएन भनेको हो, टाउको समातेर
यस्तोमा के साइकलमा होइन
पन्जामा।
टाउको समात्नु कि मलाई
पन्जामा हाते हाते
खुट्टाले यहाँनिर
टोक्छ लिली
त्यो यस्तो गरेर समान अघि जस्तो जगरमा
दुख्छ होला भनेर।
दुख्दैन समाउँदाखेरि त। त्यस्तो भन्दा पनि यस्तोमा चाहिँ पुरा गर्छ क्या यहाँ चाहिँ, हो यो पन्जामा चाहिँ नि टोके जस्तो गर्छ,
ग्याङ ग्याङ पारेर टोक्छ।
यसरी बाबु
चाट्छ।
सानो छ क्या यो, बल्झेर कत्रो भएको छ।
यो सर्छ नि स्किनहरू, एक ठाउँ भएछ अर्को ठाउँ अर्को ठाउँ, अलिक यो खालको हो भने मान्छेलाई पनि सर्छ क्या।
यो ढाडमा यस्तो यस्तो के छ नि गरेर गरेर यता।
ए यस्तो यस्तोमा चाहिँ त्यो ऊ हुन्छ क्या, ऊ छ क्या,
बिबिरा जस्तो सानो हुँदै फुट्दै हुँदै फुट्दै हुँदै फुट्दै गर्ने खालको।
अँ सानो सानो घाउ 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 जस्तो क्या। हो हो पक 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 बस आइज। खाने हो साने, अब यसलाई बार्नु के पर्यो?
तर त्यस्तो केही बार्नु पर्दैन,
उहाँहरू पनि कनाएको
ल
कमाएपछि घाउ हुन्छ।
त्यही त भने।
राति सुतिरहेको हुन्छ अनि आफू उठेर यसो हेऱ्यो होइन, ऊ पनि उठ्छ, यस्तो बनाउँछ नि। यति भएपछि ढुक्क भयो तँलाई पनि होइन।
त्यसमा दाइको घरदेखि कहाँ मास्टर घर भाइ?
अँ, ती मासतिर।
उसै मास्टर होइन।
मलाई पनि के थाहा नि, पहिले पनि चिनेको रहेछ किरणको भाइ होइन।
हो त।
म अहिले भन्दा मात्रै एउटा यसलाई चाहिँ रेबिजको सुई, रेबिजको होइन सुई हानेको अहिले हामीले।
अहिले यसलाई रेबिजको हो।
रेबिजको सुई। यसको डेट चाहिँ अब एक महिना भदौमा, साउन भदौमा सकिने रहेछ। त्यही पनि अहिले हानिदिएको अब किन डर राख्नु भनेर होइन, बिचरा गनाएर नराम्री। च्याच।
मैले यहाँ ठाउँ रहन्छ कि।
हजुर।
मैले कार्ड ल्याइनँ, नत्र म अर्कै छुट्टै कार्डै बनाइदिन्थेँ।
ठिकै छ।
यो स्याम्पूले चाहिँ हुन्छ नि।
यो स्याम्पूले भन्दामा मैले एउटा साबुन ल्याइदिएको छु कि तपाईँले पहिला अरू कुनै साबुनले, जस्तो त हामीले नुहाउनेले अथवा लुगा सुगा धुने केहीले पहिला मजाले नुहाइदिने, अनि त्यसले नुहाएर पखालेर यो लाएर मजाले फिचै फिच पारेर चाहिँ अनि त्यत्तिकै छोडिदिने, नपखाल्ने।
ए हो।
पखाले पनि 15-20 मिनट पछाडि मात्रै पखाल्ने, नत्र यत्तिकै छोड्दा पनि हुन्छ।
भनेपछि स्याम्पू लाउनु परेन?
स्याम्पू लाउनु परेन।
अनि फेरि मान्छेको स्याम्पू त नलाउनु भन्छ त नि फेरि के कुरा।
मान्छेको स्याम्पू होइन, यो चाहिँ लुगा धुने साबुनहरू केहीले जस्तो शरीरको मैलाहरूमा चाहिँ त्यसले सनाको पखाल्छ एकचोटि, अनि त्यस पछाडि चाहिँ यो मजाले लाएर
त्यो मैलाहरू पखाल्नको लागि यो लाएर पखालेर अनि यो त्यही त हो, त्यो गर्दा भयो नि।
त्यसो गर्दा पनि हुन्छ।
तर यो स्याम्पू पनि ठिकै होला होइन, यसले त डेट एक्सपायर त भएको छैन होला।
डेट एक्सपायर भन्दा पनि कम्पोजिसन अलिक अब हामीले चाहिँ यही चलाइरहेर होला, यही अलि राम्रो लाग्छ होइन।
त्यो पनि हो। हुन्छ, भनेपछि शनिबारसम्म हेरौँ, भएन भने फेरि हान्नु होला है।
अँ, त्यो स्किनको अस्ति लगाएको भने चाहिँ मेरो सजेसनमा चाहिँ यसलाई 3 हप्ता चलाउनै पर्छ होइन। कनाउन निकै कम गरो, यताउता सबै हरायो भने परेन होइन, हराए जस्तो भएन भने चाहिँ फेरि
होइन नि, हराए जस्तो होइन, झन् त्यो लाएर सुई आएपछि त होइन झन् बेसी कराउन थालिरहेको छ क्या। मलाई त्यही अचम्म लागिरहेको थियो। टाउकोमा पनि त्यस्तो रातो भएको थिएन, सानो जस्तो थियो, अहिले फेरि यस्तो भइरहेछ। त्यो फेरि एलर्जी भएर होला यस्तो गनाउने चाहिँ यसलाई कि के हो?
काप्रा अलिअलि आए जस्तो हुन्छ कि।
कोही बेला त कोठा बाहिर खेदाउँछु नि म, गनाएको छ।
अहिले पनि गनाइरहेको,
कति नुहाइदिएको नुहाइदिए गर्नुहुन्छ र पनि।
मजाले गनाइरहेको छ अहिले पनि। अहिले त घाउ हुन्जेल त गनाइरहन्छ, त्यस्तै हो कन्डिसन।
कस्तो आएको छ।
अहिले चाहिँ तिमीले मिल्ने अर्डर गरेर नुहाइदिइराख्नु।
भाइ उतापट्टि यतापट्टि जान्छ साबुनहरू।
दुन मैले हेर्छु। लास्ट निन्द्रा लागिरहेको छ, जिउै सन्चो भएको जस्तो फिल भएको छैन क्या। 2:30मा सुतेँ होला क्या म। 2 बजे सुत्न आँटेको थिएँ, फोन सोन चार्जमा हालेर 2:30सम्म चाहिँ सुतेको थिइनँ। त्यो टाइम निन्द्रा आएपछि निन्द्रा त्यसमा सुतेन भने फेरि एकछिन निन्द्रा लाग्दैन नि, त्यस्तो भइरहेको थियो। अनि अहिले उठेँ, फेरि सुत्छु, सुत्न पाइँदैन त, अब अफिस जाने बेला नि नत्र 1 घन्टा चाहिँ म सुत्थेँ क्या। 8 बजी उठेर रेडी भएर गएँ भने भ्याउँथेँ। मामु पनि एक्लै हुन्छ बिचरा, अनि ढिलो उठ्नु भएछ। अब अफिसको लागि रेडी हुँदैछु, अनि अफिसै जानुपर्छ फेरि हामी आज है। अनि यस्तो पनि हो, यदि म अलिकति थोरै वान्टेड सेलिब्रेटी अथवा चिनजानको सेलिब्रेटी भएको भए, अलिकति इन्कम सोर्स त्यसबाट युट्युबबाट आउन थालेको भए मलाई अहिले केही हुँदैन थियो एउटा हो, कनकन कचकच हुँदैन थियो। तर छैन। अनि you're boys man, काम पनि राम्रो छैन भने कसैले बुझ्दैन क्या, काम पनि राम्रो छैन भने कसैले बुझ्दैन। आफूले आफू बेला त आफूले आफूलाई नै हेपिन्छ, छ्या यार म त यार भनेर। त्यही भएर वर्क हार्ड, वर्क हार्ड, कसैको बाल नदिई वर्क हार्ड। यस्तो सबै सुत्न मन जाने यार, के गर्नु।
ल अब म रेडी हुन्छ भने भेट गर्छु फेरि अफिस। सुतिरहेको छ जेस, तँलाई हल्का लट्टे आयो इन्जेक्सनले। ल यसको चाहिँ अब मेन भनेको चाहिँ समस्या त्यही चिलाउनेको भइरहेछ र यसको। अब हेरौँ न यो शनिबारसम्म, अब चाहिँ शनिबार हानेको थियो इन्जेक्सन हामीले। अनि अहिले चाहिँ मलाई मेन समस्या भनेको मेरो बाइकको साउन्ड कहाँबाट आइरहेछ क्या, यो अगाडिबाट ठक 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 गर्दैछ, के गयो क्या यसको यार। के भाइ? यसको त सस्पेन्सनै गाँड भयो कि हो यार, रबर यसको जो च्यात्दैछ केटा, यो पनि फेर्नुपर्ने हुन्छ यार। यसले पनि धेरै थामो, यो लाउन लास्ट गाह्रो भएको थियो क्या। अब फेरि यो फोकाएर लाउन त यो के हलिरहेछ क्या,
खाना खाने 8:30मा के होला?
खै के भइरहेछ, चेक गराउनुपर्छ। खाना खाने
के होला?
8:30 भयो मेरो घरमा त 8:18,
अनि 8:15 हुन आँट्यो, 20 भइसक्यो।
त्यो 8:30 हो र।
अनि खाँदा आउँदा 8:30 हुन्छ नि छोरो।
यहीँ छोडिदिनु हो, शीतल भइरहेछ क्या
माथि शीतल हुन्छ क्या, माथि चाहिँ हावा आउँछ नि त, यहाँ त दुईपट्टि ढोका छ भने कसरी हावा आउँछ त? मैले पनि त्यही शीतलमा बसोस् भनेर त।
माथि त्यो के अरे टिनको राह पाउँछ नि त,
तर अहिले आउँदैन नि त, घरेको दिउँसोको रात आउँछ त।
त्यो मकै सकैमा झन् चिलाउन निस्किन्छ क्या यसलाई। त्यहाँ
उतापट्टि बस्छ त हावा आउँछ नि, ए अलिक हावा आउँछ नि शीतल, तल त हावा आउँदैन।
बाबालाई नुहाइदिनु भन्नु नि आज यसलाई। सुई हानेकोलाई बिचराहरूलाई आज लट्टिन्छ। एउटा खाना खाउँ, खानासाना खाइसकेँ। अनि अब अहिले चाहिँ मलाई कस्तो भइरहेछ महसुस भइरहेछ भने आज चाहिँ छिटै म रेडी भएँ, छिटै जोस छिटै भइरहेछ आज चाहिँ, राम्रै भइरहेछ चलपल। अनि यो मेरो कपाल चाहिँ ठक्क बानिन थाल्यो क्या, ए लास्ट खुसी लागिरहेछ। अनि धेरै बाँध्दा बाँध्दा पहिला पनि धेरै कपाल बाँध्दा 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 यस्तोमा होइन कपाल तानिएको छ क्या, तानिएको छ कपाल यहाँ होइन। अनि अहिले चाहिँ बानिन थाल्यो, त्यो हेयरपिन मात्रै लाउँथ्यो क्या, जाम भएर चाहिँ अब यताको पनि जस्ट बढ्दैछ कपाल। अब विदिन कति धेर भएछ नि यार, 6-7 month 6 month कम्प्लिटमा कपाल यहाँसम्म चाहिँ बाँधिन थाल्यो। अब मलाई चाहिँ अब अहिले यति नै बाँध्ने होइन, झप्प भएर बाँध्न मन लागिरहेछ क्या। अनि खुट्टा चाहिँ ओभर कटकट खाइरहेछ, जिउ दुखिरहेछ, रेस्ट नपाएर खासमा अब त्यस्तो। अब आइतबार 27, 28, 29, 30 हुन्छ। अब 3टा भिडियो हाल्यो भने त हाम्रो 30को टार्गेट कम्प्लिट हुन्छ। त्यसपछि हल्का एक दिन रेस्ट गरेर फेरि केही गर्नुपर्छ जस्तो लाग्दैछ र अलिक सकेको छैन, दिमाग खराब भइरहेछ है। अब बाटोमा जाउँ बिस्तारै, भेटौँ बोलौँ, के गर्नु अब मैले
राख्न लाग्यो अब त्यस्तो
सही हो अब राख्नलाई। ल अब त्यही नै, अहिले त केही नै छैन त्यति साह्रो भन्नुपर्ने। Oh my god, the condition. Office पनि कस्तो ठेलेर पठाए जस्तो फिल हुन्छ यार मलाई त, कस्तो जानु मन नलागेको होला अफिस क्या, कस्तो निन्द्रा लागिरहेको हुन्छ। सकप त ठिकै छ केटा हो होइन, यस्तो अब चाहिँ के गरेको छैन सकप त। ओम नमः शिवाय, ओम नमः शिवाय। अरे हजारको तेल हाल्दा स्क्याम हुन्छ क्या यार मलाई यार, जहिले मेरो त्यहाँ तेल हाल्दाखेरि तेलै देखाउँदैन, दुईवटा काँटा मात्रै नदेखाउनु पर्ने यार, जहिले स्क्याम भइदिइरहेको हुन्छ। हर महादेव। आहा, लाग्यो लाग्यो। अब यसको सर्भिसिङको टाइम पनि आयो बाइकको। अनि हामी त्यसपछि सर्भिसिङ बाइक पनि एकचोटि मस्त मेन्टेन हान्नुपर्ने छ यार। स्टिकरहरू कता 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 उकिरहेको छ, त्यो पनि मस्त एक दिन चाहिँ बाइकलाई मात्रै टाइम दिनुपर्छ। हाम्रो अगाडिको बाटो खुलो खुलेन यार, बाइक र साइकल त गइरहेछ। यत्रो चाहिँ खाल्टो बनाएछ त यार, बाफ्रे। यता पानीबाट गएको रहेछ नि त दाइ। त्यही त यत्रो खाल्टो बनाएछ, खेतको पानीले यस्तो बनाएछ अनि। अच्छा, बाटो त छ त्यहाँबाट केटा हो, तर हामी नजाने त्यताबाट। मुड अफ भएछ मेरो, म सक्दिनँ आज, मलाई गिद्दी भइरहेछ, म जाँदिनँ, बाइक घुमाउँछु बरु। रोपाएँ रोपाएँ, ए हिलो गनाएर यार, यहाँ त पानी रहेछ यार। नमस्ते आन्टी।
ला हौ, म त अब यहाँ ब्यागमा छ, म त दिन भ्याउँदिनँ।
किन हौ?
भरे लाइसेन्स लिएर आउने यहाँ त्यतिखेर।
भइहाल्छ नि त्यसो भए। ल जहाँ हिँड्न आँटेको? कति छिटो? ए 8:55 भएछ, म त बिस्तारै। ल गएँ म त्यसो।
अनि चाबी बोक्नु पर्दैन।
कस्तो घामले सिधा हातमा हानिरहेछ यार। ल हामी आज पनि आइसकेको छौँ Maruti Iron Timber Private Limited. Welcome back to again Maruti Iron Timber Private Limited. Ram Ram. के छ भाइ? भन्नु नि त कस्तो ल कहानी भन्दा भन्दा चाहिँ किन अब कहानी भनेर सुनाउने हो नि त दाइ।
साह्रै भोक लाग्यो अब खाना खाने।
आम्मा, कुरा चाहिँ नपढेको कहानी जहिले कहानी सुनाउनु पर्छ क्या, जहिले कहानी पनि।
अब एक त गर्मीले गर्दा आँखै देखिरहेको छैन।
अब एक्स्ट्रा आँखा लगाइदिनु भने मिल्थेन होला।
हुँदैन अब यो।
अहिले कन्डिसनमा खाना खाना फेरि आज ओभर घाम छ, तर हिजो त शीतल थियो नि दाइ।
अलिक आज हेऱ्यो अलिक शीतल छ।
अँ त्यही त, आज ओभर घाम चर्क्यो यार। 2 बजिसकेको छ यार आज। आम्मामा, गाह्रो छ हौ, गाह्रो छ। के दाइ खेतीपातीहरू के हुँदैछ तपाईँ? खेतीपातीहरू यसो अब के गर्ने छ त?
खेतीपातीमा घरमै गरिहाल्नुहुन्छ।
घरमै गर्ने? ए सही हो ल।
परिवार हुनुहुन्छ उतै गर्नु।
अँ ल ठिक छ, त्यसो भए खाना खाउँ अनि एकछिन भेट्नु फेरि। सक्दिनँ अब म तिमी बाहेकहरूलाई लैजा मलाई। ल केटा चल्दैछ ल, छुट्टी भइसक्यो दादाको। हामी ब्लु बुक पनि लिनु जानु छ आज। अँध्यारो चाहिँ कति बजे हुन्छ यार? अँध्यारै हुँदैन भन्ने त यार, 6:30 भइ 7 बज्नु आँटिसक्यो भने। त्यस हाम्रो हातमा आइसकेको छ ब्लु बुक। केटा मेरो ब्याट्री एकदम कम छ है, कति बेला कहाँ सकिन्छ थाहा छैन। ब्याट्री चाहिँ, ब्याट्री अरे मेमोरी कार्ड। ए केटा आज त बिहिबार रहेछ त यार। बजारको दिन हेर्दा मेरो घर अगाडि ल्याएर आएको छ, मैले बाइक छिराउने ठाउँै छैन भने। के छ हौ बाइक छिराउने ठाउँ चाहिँ? ए रहेछ त। एउटा बजार चाहिँ त्यहाँ सकिसक्यो होला सायद। कस्तो गाडी हो यो? दादाको अगाडि फेरि म पार्किङ लिन्छु है। के छ तेरो खबर? के छ? के छ रे? ठिक छ? यो अझै स्टिल डराइरहेको छ क्या, एउटा भुक थियो कस्तो झम्टिन्थ्यो होइन, अझै यसलाई डर भइरहेछ क्या।